सबैले के छ केन्द्रदेखि माथिदेखि तलसम्म, केन्द्रमा सम्माननीय प्रधानमन्त्रीदेखि लिएर तलकासम्म के देखिन्छ भनेदेखि सबभन्दा अहिलेको राम्रो उपहारको रूपमा हेऱ्यो भने महँगाई भयङ्कर बढाइदिएको उपहार नेपाली जनतामा छ। दोस्रो, करहरूको रूपमा मल्टिपल कर, एक ठाउँ होइन, एउटा व्यवसाय
प्रतिपक्षको हिसाबले तपाईहरुको भूमिका के रह्यो त यसमा, यो कम गर्ने?
यही रह्यो, कर न 3 ठाउँ 4 ठाउँ 4 किसिमको कर नलगाऊ, आज व्यवसाय मर्माहत छन् भन्यौँ। आज किसानलाई चाहिने मल जल र यावत बिउ बिजनहरू समयमा देऊ भन्यौँ, त्यो चाहिँ प्रतिपक्षको भूमिका हो, त्यो दिन सक्दैन। आज विषादीले गर्दा देश त्राहिमाम अवस्थामा छ। हामीले भन्यौँ अरू केही नगरौँ, कमसेकम प्राकृतिक स्रोतमा आधारित मल जलहरू विविध कुराहरू यहाँ बनाउनलाई सुरुवात गरौँ। अहिले नभए 2 वर्ष 4 वर्षपछि त होला। यहाँ चाहिँ अर्ग्यानिक फ्याक्ट्रीहरू खोलौँ, त्यसमा हामीले ओपन चेक हातमा दियौँ। अर्को कुरा के छ भन्दाखेरि अहिलेको सरकारले गरेको के भन्दाखेरि तपाईँको अर्को उपहार भनेको अशान्त शान्त निर्मला पन्त जस्तो बालिकाको हत्या भएको 8-19 महिना भयो, आज एउटा त्यो गलत भएको मान्छेलाई पक्र्न सकेको अवस्था छैन।
कार्यक्रममा जाँदाखेरि अहिले भोट माग्न आएको होइन, अहिले हामी दिन आएका छौँ भनेर जनतालाई हामीले विकास निर्माणका कामहरूको जानकारी गराएका छौँ। काम अगाडि बढिराखेको छ। त्यति मात्रै नभएर जुन तपाईँले भिजन 2020 को कुरा गर्दा खप्तड जस्तो एउटा सुन्दर विश्वमा सुन्दर भएको ठाउँ, तर त्यहाँको एयरपोर्ट एकदमै सानो, त्यो पनि पहिलो पटकमा निर्वाचित हुँदा मेरो निर्वाचन क्षेत्र नपरे तापनि मैले त्यहाँ बजेट विनियोजन गरेर तपाईँको चाहिँ 490 मिटर रनवे पिच त्यहाँ एयरपोर्ट बनेको छ। यसपालि मैले मान्य पर्यटन मन्त्रीज्यूलाई भनेको छु कम्तीमा पनि 25 करोड त्यहाँ बजेट
केन्द्र पनि यो हो, तपाईको निर्वाचन क्षेत्र पनि यो धनगढी पर्छ। धनगढीमा सामान्य वर्षा हुने बित्तिकै प्रत्येक सडक हेलाम्य हुन्छन्, अहिले अलि सुक्खा हुने बित्तिकै धुलाम्य हुन्छन्। यो धनगढी हिलोगढी अथवा तपाईको धुलोगढी भएको छ, यो कसको जिम्मा हो यो बनाउने?
दलहरू विभिन्न पार्टीका, चाहे मेरो पार्टी होस् चाहे अर्को पार्टीको होस्, म तपाईँलाई बताउँ कयौँ पटक ती मान्छेले विभिन्न राजकीय लाभ पनि लिए, मन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म पनि भए, तर आफू पदमा भएको बेला, आफू पावरमा भएको बेला यही हो मौका, यही बेला हो विकास गर्नुपर्ने भन्ने इच्छा शक्ति नेताहरूमा कमी भएको भन्ने मलाई महसुस भएको छ।
सहमति क्याबिनेटले गर्यो, जो त्यति बेला चुनावलाई प्रभाव पार्ने गरी कुनै पनि सरकारले, चाहे मेरो सरकार होस् चाहे अरू कसैको सरकार होस्, निर्वाचन ताका चुनावलाई प्रत्यक्ष प्रभाव पार्ने गरी त्यसरी गर्नु हुँदैन भनेर मैले त्यति बेला पनि बोलेको थिएँ। तर 300 सैयाको सैद्धान्तिक सहमतिको कागज त्यहाँ देखाइयो, त्यो पनि एक दिन अगाडि निर्णय भएको, चुनावलाई प्रभाव पार्ने गरी कानुनको धज्जी उडाउने गरी आचार संहिता ठाडो उल्लङ्घन गरी भरियो। र त्यति बेला मैले भनेको थिएँ।
नमस्ते, म निकिता चाण्डक, मिस नेपाल 2017 र नायिका। तपाईँहरू हेर्नुहुँदैछ समर्पण मिडिया धनगढी। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
3 दशक बित्न थाल्यो, नेपाली काङ्ग्रेस पनि धेरै सरकारमा बस्यो, अहिले नेकपा छ। सुदूरपश्चिमको कुरा गर्दाखेरि बैतडीको सतबाजमा विश्वभरिका 85 प्रकारका स्याउ उत्पादन गरिन्थ्यो। ती प्रकारका स्याउ सायद दुर्लभ थिए, अहिले ती लोप भएका छन्। र धनगढीबाट नै 2034-35 सालसम्म पनि बङ्गलादेश र भारतका विभिन्न ठाउँमा धान निर्यात हुन्थ्यो, अहिले त्यो छैन। र सुदूरपश्चिमका अधिकांश जिल्लामा हवाई सेवा उडान हुन्थ्यो, अहिले बाजुरा र कैलाली बाहेक कहीँ पनि छैन। यो विकासको गति उल्टो किन भयो, के लाग्छ तपाईलाई?
छत्यालजी, विशेष गरी यहाँलाई धन्यवाद दिन चाहन्छु र आयोजक साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु र शुभकामना दिन चाहन्छु। अब यहाँले भनिहाल्नुभयो, वास्तवमा सुदूरपश्चिमको हकमा मूलत अहिले म प्रदेश सभामा प्रमुख प्रतिपक्षको भूमिकामा छु। मूलत मेरो काम वास्तवमा एउटा विधायक भएको हिसाबले विधेयकहरू सन्दर्भमा चाहिँ बढी काम गर्नुपर्ने हुन्छ। त्यसको साथसाथै सरकारले विकासका कुराहरू जोड्ने कुराहरू यहाँले उठाउनुभयो। विगत लामो समयदेखि नेपाली काङ्ग्रेसको सरकार थियो, त्यसमा सँगैसँगै विभिन्न समयमा नेपाल कम्युनिस्ट पार्टीका विभिन्न पार्टीहरूले पनि सत्ता सञ्चालन गरेकै हो। र यो कुरा के छ भने अहिले म सुरुमा के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा याद गर्नुपर्ने सुदूरपश्चिमको सन्दर्भमा विगत लामो समयमादेखि यो सुदूरपश्चिमलाई पछाडि पारिएको, यो परेको होइन पारेको हो। केवल एउटा म तिनलाई सम्झन चाहन्छु, जसले यो 22वटा पुल कमसेकम यो नबनाइदिएको भए सायद अहिलेसम्म पनि हाम्रो गति राजधानी अथवा काठमाडौँ अहिलेको सङ्घीय राजधानीमा पुग्नलाई पनि मुस्किल हुन्थ्यो, भारत भएर जानु पर्थ्यो। ती महान व्यक्ति अहिले शेरबहादुर देउवाजी अहिले वर्तमान अवस्थामा हुनुहुन्छ। 18 महिनामा ती चाहिँ सम्पन्न गर्दाखेरि अलिकति जोडिएको छ कनेक्सन नेपालसँग। अब ती कुराहरू त विगतका कुराहरू भए र यहाँको यावत कुराहरूमा जस्तो तपाईँले देखिरहनु भएको छ, सुदूरपश्चिमको सबभन्दा चुनौतीहरू के छ त मैले भन्दाखेरि ती कृषिको सन्दर्भमा जोड्ला। सबभन्दा चुनौती के हो भने यहाँको बहुआयामिक गरिबी। समग्र अहिलेका 7वटा प्रदेशहरूमा हेर्दा सबभन्दा बढी बहुआयामिक गरिबी यहाँ छ। झनै झनै एउटा चाहिँ इन्टेन्सिभ पोभर्टीको हिसाबले हेर्दा झन्डै 42% छ। समग्र नेपालको हिसाबले हेर्नुहुन्छ भने 28.6% छ। समग्र नेपालको हिसाबमा पनि एउटा यहाँको हेर्दाखेरि झन्डै 42 भने धेरै ठुलो चाहिँ पछाडि हो। अर्को मैले यहाँ देखेको सबभन्दा बेरोजगारको कुरा छ समस्या।
योभन्दा अगाडि जान पाइन्न,
बेरोजगारमा झन्डै झन्डै 85% घरधुरीका मान्छेहरूमध्ये एकजना भारत जानै पर्ने स्थिति यहाँ विगतदेखि अहिलेसम्म जारी छ।
देखिन्न देखाइ
र यसमा एउटा जोड्न खोजेँ, अहिलेको सरकार प्रदेश सभामा चाहिँ प्रदेश सरकार नेपाल कम्युनिस्ट पार्टीको दुई तिहाई सरकार बने पश्चात त्यसमा पनि बहुल यहाँको माननीय मुख्यमन्त्रीले सुरुमै शपथ खाना साथ के भन्नुभएको थियो भने, मैले जोडेको कारण के भने अब झन्डै झन्डै भारतमा भएका 50 लाख चाहिँ जनता मध्येको सुदूरपश्चिममा गएकाहरूलाई म 50% मान्छेहरूलाई यहाँ ल्याउँछु भन्नुभएको थियो।
जान, यो त नजिक होला नि।
त्यो सन्दर्भमा अहिले झन् 17 देखि 20% हरेक वर्ष यो 2 वर्षको दौरानमा भारत जाने क्रम बढेको छ युवाहरूको। यो छ। अर्को यहाँको महत्त्वपूर्ण पाटो के भन्दाखेरि एकातिर हामीले हेरिरहेको छौँ कि जस्तो तपाईँले हेर्नुहुन्छ मानवीय विकास सूचाङ्कको, मानवीय विकास सूचाङ्कमा पनि यो पाँचौँ झन्डै छैटौँ श्रेणीमा पर्छ यो अरू अरू प्रदेशहरूभन्दा। त्यसैले विगतमा गरेका कामहरूले एकातिर कनेक्टिभिटी समग्र नेपालसँग जोड्ने कामहरूमा केही टेवा पुग्यो होला नेपाली काङ्ग्रेसको तर्फबाट र अरू दलहरूको सहयोगबाट। तर जुन हिसाबले यहाँ चाहिँ बन्नुपर्ने वातावरण हो त्यो बन्न सकेको हामीले देखाएको छैनौँ। र अहिले आएर हामीले रियलाइज के गरिरहेको छौँ भन्दाखेरि अब हाम्रो चुनौती त मूल चुनौती त के भने गरिबी हो। अब त्यो गरिबी कसरी हटाउने? अब विगतको जस्तो राजनीतिक पुरा मुद्दा लडेर लड्नुभन्दा अब त गरिबीसँग लड्नुपर्ने हुन्छ। त्यसमा सबै सत्तापक्ष प्रतिपक्ष सब मिलेर लड्नुपर्ने हुन्छ। विगतमा प्राप्त र हामीले सिकेका शिक्षाहरूबाट शिक्षा के त भन्दाखेरि आफूमा भएको स्रोत साधनलाई परिचालन गर्नुपर्ने हुन्छ। अब हामी कहाँ भएको स्रोत के त सुदूरपश्चिममा सबभन्दा नम्बर 1 स्रोत हो जलस्रोत। तपाईँले सुरुमै उठाउनु भएको थियो हाम्रो मान्य हाम्रो चाहिँ नारदमुनिज्यूलाई। अहिलेसम्म पनि हेर्नुहोस्, सेती परियोजना भन्नुहोस् या अन्य पश्चिम सेतीका कुरा गर्नुहोस्, अन्य हेर्नुहोस्, अहिलेसम्म सुरुवात हुने अवस्थामा छैन। विगतमा जब सुरुवात गरिन्छ, काङ्ग्रेसबाट सुरुवात गरिन्छ, त्यहाँ एउटा अडचन आउँछ, त्यो फेरि बन्द गरिन्छ। हुँदा हुँदा अहिलेसम्म आएर पश्चिम सेतीको हालत मान्यजी त्यहीँको हुनुहुन्छ, उहाँले प्रश्न पार्नुहुनेछ। र अरू कुनै पनि वास्तवमा सानातिना योजना बाहेक त्यो बन्न सकेको छैन। जलस्रोतको हिसाबले नेपालकै सबभन्दा 50% जो अध्ययन भइसकेका जलस्रोतका सम्भावनाहरूमध्येको समग्र नेपालको दाँजोमा 50% यही सुदूरपश्चिममा छ। अर्को यहाँको छ पर्यटकीय हिसाबले, कृषिभन्दा पनि यहाँको महत्त्व चाहिँ पर्यटकीय दुईटा पर्यटकीय, एउटा धार्मिक पर्यटनको हिसाबले, अर्को चाहिँ एउटा चाहिँ एडभेन्चर टुरिज्मको हिसाबले या बहुतै, किनभने हिमाली भेग पनि यही प्रदेशमा छ, पहाडी भेग पनि यही प्रदेशमा छ, तराईको दुई जिल्ला पनि यही प्रदेशमा छ। त्यसैले यसमा जोड्न खोजेको के भने यही नजिकको धार्मिक पर्यटनको हिसाबले यही नजिकको नैमिषारण्य भनेको झन्डै झन्डै अहिले धनगढीबाट करिब करिब 177 किलोमिटर जति पर्छ। त्यहाँबाट चाहिँ जहिले पनि कैलाश यात्रा भनेको कैलाशको जग भनेको यही कैलाली कञ्चनपुर मात्र यो 9 जिल्ला प्लस केही कर्णालीका जिल्लाहरू पर्छ भन्दाखेरि यहाँ जो पनि यही माध्यमबाट कैलाशको तीर्थाटन गर्न सक्यो भने यसले चाहिँ जति बेनिफिट दिन सक्छ, जुन लाभ दिन सक्छ, यी कुराहरू मैले भनेको होइन, यी पुराणहरूमा तपाईँ हेर्नुहोस्, मानसखण्डमा हेर्नुहोस्, स्कन्द पुराणमा प्रश्न लेखेको छ।
मान्य
म यसमा जोड्न खोजेको एउटा के भनेपछि त्यस कारण चाहिँ के भनेपछि हामीले त्यसमा प्राथमिकता दिनुपर्ने, अहिले चाहिँ त्यसमा हामीले दिन सकेका छैनौँ। र एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ त्यसपछिको अर्को पाटो हो भने यहाँको ह्युमन रिसोर्स, मानवीय स्रोतहरू झन्डै झन्डै अघि मैले सुरुमा भने जस्तै 50%, 50%, 85% घरधुरीका मान्छे भारत जानु बाध्यता छ। अब यहाँ हामी रोजगारीमूलक न औद्योगिक क्षेत्रको घोषणा गर्न सकेका छौँ। एउटा चाहिँ कमसेकम चाहिँ हाम्रो चाहिँ चेलामा कञ्चनपुरबाट सुरुवात गर्न खोजेको छ, पहाडी भेगहरू त्यस्तै अवस्थामा छ। त्यसैले ती कुराहरूलाई चाहिँ हामीले चाहिँ हार्नेस गर्न सकेका छैनौँ, त्यसमा कमी कमजोरी भएको छ। अहिलेको संविधान 2072 आइसकेपछि 72 संविधानमा त प्रष्टै छ कि अब चाहिँ कमसेकम स्थानीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकार मिलेर विगतबाट शिक्षा, राम्रो शिक्षा हासिल गरेर कमी कमजोरीलाई त्यागेर अगाडि बढ्ने भन्ने सन्दर्भमा अहिले वर्तमान सरकारले कति गर्यो भन्ने सन्दर्भमा मैले जोड्नु पर्दा अहिले पनि त्यसमा चाहिँ हेर्नुहुन्छ भने वास्तवमा 2 वर्षको दौरानमा यी समग्र सम्भावना बोकेको ठाउँमा आज यो एयरपोर्ट जो विगत लामो समयदेखि बनेको एयरपोर्ट, यो धनगढी एयरपोर्ट मात्रैलाई चाहिँ हामीले चाहिँ एउटा यहाँको सुदूरपश्चिमको हब र अन्तर्राष्ट्रिय स्तरको बनायो भने यहाँबाट दिल्ली झन्डै झन्डै 28 देखि 30 मिनट पर्छ।
मान्यजी म रोके। सबैले यो कुरा भन्छन्, यो सबै नेताहरूले भन्छन्, तर के यसको खास कारण के हो, किन हुन सकिरहेको छैन सबै कुरा?
यस एउटै कारण एउटा के हो भने अब पनि मैले भने त अब पनि अझ पनि राजनीतिक मुद्दामा दौड्ने, विगतले यो गरेन त्यसो हामी यो गरेनौँ, विगतमा यो भ्रष्टाचार भयो अहिले भ्रष्टाचार हामी गर्छौँ भन्ने खालको जो एउटा कम्पिटिसन जो चलिरहेछ अहिले, यही हो अहिलेको बाधक। के भने अहिले 2 वर्षको दौरानमा मैले देखेँ अहिलेको जति बनेका सरकार, सङ्घीय सरकार किन नहोस्, प्रदेश सरकार किन नहोस्, जस्तो मैले मान्यजीहरू यहाँ हुनुहुन्छ, अहिले हेरेको अहिलेको सरकारले ती योजनाबद्ध हिसाबले अगाडि बढ्ने पर्ने ठाउँमा जो सुदूरपश्चिमको हकमा 2 वर्ष भयो तपाईँ हामीले बारम्बार लडिरहेको छौँ, कमसेकम सुदूरपश्चिम प्रदेशको योजना आयोग त बनाउन, एउटा चाहिँ कमसेकम त योजना आयोगको विधेयकहरू ल्याउँ भन्दाखेरि ल्याइँदैन।
धन्यवाद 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 धन्यवाद। म अहिले आउँछु यो कुरा।
त्यस कारण के हुन्छ भने ह्याफेजर्डली योजना बन्दा आज चाहिँ न खर्च गर्न सकेको छ, केवल कुशासनतिर यो हामी बढ्दै गएका छौँ। मलाई त लाग्छ यही प्रकृतिबाट अगाडि गयो भने हामीले विगतको भन्दा अझ पछाडि दुरावस्थामा पुग्ने देखिन्छ।
धन्यवाद। नारदमुनि राणाजी, अहिले हामी यो धनगढीमा यो कार्यक्रम गरिरहेका छौँ। धनगढी अहिले सुदूरपश्चिमको एउटा हब पनि हो, प्रदेश सरकार यतै छ अनि विभिन्न केन्द्र पनि यो हो। तपाईको निर्वाचन क्षेत्र पनि यो धनगढी पर्छ। धनगढीमा सामान्य वर्षा हुने बित्तिकै प्रत्येक सडक हिलाम्य हुन्छन्, अहिले अलि सुक्खा हुने बित्तिकै धुलाम्य हुन्छन्। यो धनगढी हिलो गढी अथवा तपाईको धुलो गढी भएको छ, यो कसको जिम्मा हो यो बनाउने?
धन्यवाद दिन चाहन्छु। वास्तवमा हामीले धनगढीलाई सुन्दर धनगढी बनाउनु छ, त्यही उद्देश्यका साथ हामी जनप्रतिनिधिको रूपमा निर्वाचित भएका छौँ। र अहिले जहाँसम्म जिम्माको कुरा गर्नुभयो, यो वास्तवमा स्थानीय तह, प्रदेश सरकार र केन्द्र सरकार तिनै तहको सहकार्यमा, समन्वयमा र म यसमा जोड दिन चाहन्छु जनताको पनि सहभागितामा धनगढीलाई धुलो मुक्त, हिलामे मुक्त बनाउन सकिन्छ। जसका लागि हामीले धनगढी, गोदावरी, अत्तरिया दुईटा नगरपालिकालाई जोडेर मेगा सिटी बनाउने गरी मेरो पालमा विशेष गरी यो वर्षको नेपाल सरकारको सहरी मन्त्रालयको बजेट कार्यक्रममा कन्सल्टेन्ट हायर गर्ने गरी, अहिले हायर भएको छैन, आजभोलिमै टेन्डर हुँदैछ, कन्सल्टेन्ट हायर हुने गरी मेगा सिटी, अब धनगढी सब मेट्रोपोलिटन सिटी होइन, अब मेट्रोपोलिटन सिटीको रूपमा, महानगरपालिकाको रूपमा अगाडि बढाउने गरी मैले नेपाल सरकारलाई अनुरोध गरेँ र त्यो अहिले कार्यक्रममा परेको छ। यद्यपि त्यसको डिपिआर बन्नको लागि कन्सल्टेन्ट हायरको प्रक्रियामा छ, चाँडै हुन्छ त्यो, नम्बर 1। नम्बर 2, अब धनगढीमा एडिबीको आरयुडिपी प्रोग्राम जो 10 किलोमिटर टेन्डर भएको छ, प्राविधिक कारणले निर्माण कार्य अगाडि बढेको छैन। योभन्दा अगाडि हामीले विभिन्न किसिमका मुद्दा मामिला झमेलामा अलिकति यो कामलाई हामीले अगाडि बढाउन सकेनौँ समयमा। तर आरयुडिपी, पहिला आइयुडिपी थियो, अहिले आरयुडिपीमा प्राविधिक कारण भनेको जुन निर्माण कम्पनीले ठेक्का पर्यो उसलाई हाल्यो, घटाघटमा लियो, त्यो कम्पनी ब्ल्याकलिस्टेड भएको कारणले अलिकति काम अलि ह्याम्पर, अलिक पछाडि धकेलिएको हुनाले यसमा धनगढी नगरपालिका पनि गम्भीर छ। म स्वयं यस क्षेत्रको प्रतिनिधिको नाताले त्यो आरयुडिपी अब तपाईँ हामी यही बाटो पनि परेको छ अनि अलिकति फेरि समस्या आउन सक्छ। अहिले कैलाली पुलदेखि चौराहासम्मको बाटो बन्छ पहिलो फेजमा, बन्नुपर्ने पुरै हो क्याम्पस रोडसम्म, तर अहिले पनि हाम्रा ज्ञानी जनताहरू छन्, मुआब्जाका कारणले या तपाईँको विभिन्न किसिमको न्यु खोज्ने, घर नभत्काउने, काम गर्न नदिने त्यस्तो खालको वातावरण भएको हुनाले मैले के विश्वास लिएको छु भन्दाखेरि कैलाली नालादेखि चौराहासम्म बन्यो भने आफै पनि उहाँहरू विकासको लागि नगरपालिका र हामी कहाँ पहल गर्नुहुनेछ र त्यसमा हामी विकासको बाधक बन्नु हुने छैनन् भन्ने मैले विश्वास लिएको छु। यसका साथसाथै अघि हाम्रो प्रदेशसभा सदस्यज्यूले भन्नुभयो, उहाँ प्रतिपक्षी दलको नेता पनि हुनुहुन्छ प्रदेशसभामा, उहाँले भनेको कुरामा म अलिकति धनगढी विमानस्थल मेरो चुनावको अर्को एजेन्डा, महत्त्वपूर्ण एजेन्डा धनगढी विमानस्थलको स्तर उन्नत पनि थियो र मैले गत वर्षको बजेटमा धनगढी विमानस्थललाई अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थलको रूपमा अगाडि बढाउनको लागि कार्यक्रममा राख्यो, डिपिआर तयार भयो। अहिले त्यो डिपिआर 17 अर्ब लागतमा 3 चरणमा, फेरि मैले यहाँ बोलिरहँदाखेरि आजै बनिहाल्छ, भोलि बनिहाल्छ, 2 वर्षमा बनिहाल्छ होइन, मलाई लाग्छ त्यसको 3टा फेज छ। हामीले अस्ति डिभोटी होटलमा यसको प्रेजेन्टेसन पनि हेऱ्यौँ, त्यहाँ धेरै यस क्षेत्रका मूर्धन्य व्यक्तित्वहरू हुनुहुन्थ्यो, बुद्धिजीवीहरू हुनुहुन्थ्यो, विभिन्न क्षेत्रका उद्योगी व्यवसायीहरू, होटल व्यवसायीहरू हुनुहुन्थ्यो। हामीले 3 चरणमा धनगढी विमानस्थलको स्तर उन्नतको प्रक्रिया अगाडि बढाउँछौँ। पहिलो फेजको काम हुन्छ जग्गा अधिग्रहण गर्ने, दोस्रो कामको हुन्छ त्यसको होल डिपिआर तयार गर्ने, तेस्रो कन्स्ट्रक्सनको फेजमा जान्छौँ, निर्माणको फेजमा जान्छौँ। यसो गरिरहँदा अहिले पनि हामीसँग जुन 70 बिघा धनगढी विमानस्थलको छ, त्यो 70 बिघामा पनि एकजना हाम्रै समाजका दाजुभाइ हुनुहुन्थ्यो, उहाँले धेरै ढिलो मुआब्जा बुझ्नु भएको थिएन, मलाई लाग्छ अहिले पनि बुझ्नु भएको छैन। यदि यसरी नै हामीले ढिलो गऱ्यौँ भने वर्षौँ लाग्न सक्छ। त्यस कारणले
यसमा खास गरी विज्ञहरूले 400 बिघा जमिन आवश्यक हुन्छ अन्तर्राष्ट्रिय विमानस्थल बनाउनको लागि भनेका छन्, तर यहाँ 297 बिघा मात्रै देखिन्छ अस्तिको त्यो डिपिआरको प्रतिवेदन हेर्दाखेरि। यसमा के छ तपाईँको भनाइ?
तपाईँको कुरा एकदम सही हो। त्यो प्रेजेन्टेसन अन्तिम रूप दिनुभन्दा अगाडि मैले नै उहाँहरूलाई, मान्य मन्त्रीज्यूलाई अनुरोध गरेँ, त्यहाँको टेक्निकल टिमलाई अनुरोध गरेँ, त्यहाँको विभागीय प्रमुखलाई अनुरोध गरेँ, एकचोटि तपाईँहरूले सुटुक्क डिपिआर गरेर झोलामा राखेर टेन्डर प्रकाशन गर्ने होइन, एकचोटि त्यहाँको अगुवा साथीहरूको, बुद्धिजीवीहरूको, यो क्षेत्रसँग रिलेटेड भएका सबै क्षेत्रका सुझाव लिउँ भनेर मैले नै मेरो अनुरोधमा नै अस्ति एउटा टिम 25 गते हामीले लिएर आएका थियौँ। र तपाईँहरूले हामी सबैले महसुस के गरेका छौँ भन्दाखेरि अब धनगढी विमानस्थल काठमाडौँको त्रिभुवन विमानस्थल जस्तै अब साँघुरो नहुने गरी कम्तीमा यो 20 वर्षको प्लान बनेको छ, हामी 50 वर्ष 100 वर्षसम्म धनगढीवासीले नपस्ताउने गरी, यो क्षेत्र यो सुदूरपश्चिमवासीले नपस्ताउने गरी 50 देखि 100 वर्षसम्मको बनाऊ भन्दाखेरि यो 300 400 भन्ने कुराहरू तपाईँले भनेको एकदम सही कुरा हो, म सहमत छु। यो सुझावहरू उहाँहरूले लिएर जानुभएको छ। र अब नक्साको स्केचिङ, नक्सा स्केचिङ गर्दाखेरि कति उत्तर जाने, कति दक्षिण जाने, कति पूर्व जाने, कति पश्चिम जाने, अन्तिम रूप दिने काम भइरहेको छ।
धन्यवाद।
र मैले जोरदार तरिकाले यो क्षेत्रका सबै जनताको भावनालाई समेटेर 300 देखि 400 सकिन्छ, 400 नसके 350, तर त्यति घट्नु हुँदैन भनेर सुझाव दिँदै आएको छु। र फाइनल गर्नुभन्दा अगाडि मलाई एकचोटि देखाउनुहोस् भनेर अनुरोध गरेको छु। उहाँहरूले त्यो विषयमा सहमत हुनुहुन्छ। त्यसकारणले यो काम पाइपलाइनमा छ, 17 अर्बको टेन्टेटिभ लागत छ, भोलि 24-25 अर्ब पनि पुग्न सक्छ। यसमा मैले गम्भीरतापूर्वक अगाडि बढिरहेको छु। धन्यवाद।
प्रेम आलेजी, यो सांसद बन्न बढी जटिल हुन्छ कि सांसद बनिसकेपछि चुनावका बेला बोलेका जो जनताका बिचमा बोलेका प्रतिबद्धता हुन्छन् त्यो अनुसारको काम गर्न बढी जटिल हुन्छ?
चुनावमा गरेका प्रतिबद्धता पश्चात जब हामी निर्वाचित हुन्छौँ त्यो जनताले 4 घन्टा 5 घन्टा 7 घन्टा भोक भोकै पैदल हिँडेर लाइनमा उभिएर अब मेरो गाउँमा खानेपानी आउनेछ, अब मेरो गाउँमा स्कुल बन्नेछ, सडक आउनेछ, बिजुली आउनेछ, हस्पिटल आउनेछ भनेर जुन विश्वासका साथमा हामीलाई निर्वाचित गराइसकेपछि, र म यति पनि भन्न चाहन्छु, म एउटा जनजाति समुदायको व्यक्ति, जनसङ्ख्याको हिसाबले भन्ने हो भने 2% पनि छैन जनजातिको। एउटा डोटी जस्तो विकट ठाउँमा ब्राह्मण, छेत्री, ठकुरी, दलित, आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको आशीर्वाद, मैले दुई दुई पटक प्राप्त गरेँ। जितिसकेपछि जनतालाई बोलेका कुराहरू, जनतासित गरेका बाचाहरू र जनताले जसरी हामीलाई आशीर्वाद दिएर पठाइसकेपछि त्यो काम गर्नुपर्छ, जुनसुकै हालतमा पनि गर्नुपर्छ भन्ने एउटा चाहिने एउटा आत्मबल हुन्छ। म तपाईँलाई बताउँ, कतिपय राजनीति गर्ने दलहरू विभिन्न पार्टीका, चाहे मेरो पार्टी होस् चाहे अरूको पार्टीको होस्, म तपाईँलाई बताउँ, कयौँ पटक ती मान्छेले विभिन्न राजकीय लाभ पनि लिए, मन्त्रीदेखि लिएर उप प्रधानमन्त्रीदेखि लिएर प्रधानमन्त्रीसम्म पनि भए। तर आफू पदमा भएको बेला, आफू पावरमा भएको बेला यही हो मौका, यही बेला हो विकास गर्नुपर्ने भन्ने इच्छा शक्ति नेताहरूमा कमी भएको भन्ने मलाई महसुस भएको छ। म तपाईँलाई बताउँ, जुन बेला म पहिलो पटक निर्वाचित भएको थिएँ त्यो बेला मेरो जिल्ला डोटीमा करिब 5 जना हामी चाहिँ सभासद थियौँ। 5 जना मध्येमा 3 जना नेपाली काङ्ग्रेस, 2 जना त्यो बेलाको नेकपा एमाले। मैले के भन्थेँ भन्दा समग्र डोटी जिल्लाको विकासको लागि हामी 5 जना जोइन्टली मिलेर अगाडि बढौँ र वान बाई वान प्रतिस्पर्धा पनि गरौँ। किन भन्दा डोटेली जनताले के चाहन्छ भन्दा कसले कति काम गर्यो, कसले कति जनताको निमित्त दौड्यो भनेर जनताले त्यो हेर्न चाहन्छ, परिणाम हेर्न चाहन्छ। त्यो बेला मेरो पार्टीको पनि हुनुहुन्थ्यो सभासद। त्यो भएको हुनाले जब जिम्मेवारी बोध हुन्छ, जब इच्छा शक्ति हुन्छ, एउटा विद्वानले भन्नुहुन्थ्यो, every politician have certain reputation which we have to protect. हिन्दीमा एउटा कहावत छ, कथनी नहाको करनी करो, कान नखाओ काम करो। जनताको कामै गर्ने हो, कामै गर्ने भनेर म 2% अल्पसंख्यक जातिको मान्छे भएको हुनाले मलाई त्यहाँका आदरणीय व्यक्तित्वहरूले मत दिएर मलाई जिताएर पठाएका छन्। म तपाईँलाई बताउँ, यो धनगढीदेखि खुटिया हुँदै, दिपायल हुँदै, बझाङ चैनपुर हुँदै, उरे ताक्लाको भारत, नेपाल, चीन, यो अहिले सहायक राजमार्गमा परेको छ। सहायक राजमार्ग भनेपछि सबभन्दा यो ठुलो शीर्षक हो। राज्यले चाहेको बेला 1 खरब पैसा पनि यो सडकमा हाल्न सक्छ, यदि राज्यसित त्यो हैसियत भयो भने।
जस्तो यसमा मान्यज्यू तपाईँले भन्नुभयो सुदूरपश्चिमबाट निर्वाचित भएका सांसदहरूले आवाज उठाउन सक्दैनन् कि काठमाडौँले सुन्दैन?
तपाईँलाई थाहा छ दिलबहादुरजी, 2074 सालमा म निर्वाचित भइसकेपछि यहाँ मेरो छेउमा मान्य नारदमुनि राना पनि हुनुहुन्छ। जब बजेट आयो, खेलकुद मन्त्रालय अन्तर्गत बजेट न्यून थियो, पर्यटन मन्त्रालयमा कर्णालीको नाममा डोल्पामा मात्रै तपाईँको 44वटा योजना थियो। हामीले खुलेर आफ्नो सरकारको विरुद्धमा हामीले त्यहाँ बोलेका छौँ, हामीले खबरदारी गरेका छौँ। किन भन्दा डोटीका जनताले मलाई जिताएर पठाए, कैलालीका जनताले उहाँलाई जिताएर पठाए, टिकापुरका जनताले उहाँलाई जिताएर पठाए। हामी जनताप्रति उत्तरदायी हुन बहुतै जरुरी भएका कारणले हामीले खबरदारी गर्यौँ। र अहिले तपाईँको बजेटको स्थिति हेर्नुहोस्, कहाँ पुगेको छ डोटीको बजेट। विकासको हिसाबले भन्ने हो भने हामी सबै बाटोहरू मेरो कार्यकालभित्र मैले पिच गर्नेछु भनेर मैले जनतालाई भनेर पनि आएको छु। अस्ति थुप्रै कार्यक्रममा जाँदाखेरि अहिले भोट माग्न आएको होइन, अहिले हामी दिन आएका छौँ भनेर जनतालाई हामीले विकास निर्माणका कामहरूको जानकारी गराएका छौँ, काम अगाडि बढिराखेको छ। त्यति मात्रै नभएर जुन तपाईँले भिजन 2020 को कुरा गर्दा खप्तर जस्तो एउटा सुन्दर, विश्वमा सुन्दर भएको ठाउँ, तर त्यहाँको एयरपोर्ट एकदमै सानो। त्यो पनि पहिलो पटकमा निर्वाचित हुँदा मेरो निर्वाचन क्षेत्र नपरे तापनि मैले त्यहाँ बजेट विनियोजन गरेर तपाईँको चाहिँ 490 मिटर रनवे पिच त्यहाँ एयरपोर्ट बनेको छ। यसपालि मैले मान्य पर्यटन मन्त्रीज्यूलाई मैले भनेको छु, कम्तीमा पनि 25 करोड त्यहाँ बजेट विनियोजन गर्नुहोस् भनेर मैले भनेको छु, उहाँले गर्छु भन्नुभएको छ।
धन्यवाद, धन्यवाद। म अहिले आउँछु।
दिलबहादुरज्यू, अन्तिममा म तपाईँलाई भन्छु, सुदूरपश्चिमभरि एउटा मात्रै ठुलो आयोजना भनेको सुरुङ मार्ग, जो तपाईँको हाट खोलीदेखि अलि माथि गइसकेपछि त्यहाँबाट हामी सिधै सुरुङ निकालेर हामी दिपायलसम्म जान्छौँ। यदि त्यो सुरुङको अहिले डिपिआर भइराखेको छ, त्यो राष्ट्रिय गौरवको आयोजनाभित्र परिसकेको छ, डिपिआरको लागि बजेट विनियोजन भइसकेको छ। अहिले 1 वर्ष कम्प्लिट भयो, 2 वर्षमा त्यो डिपिआर कम्प्लिट हुन साथ त्यो सुरुङको लागत करिब 22 देखि 25 अरबको लागतमा त्यो डिपिआर हामीले तयार गरिसकेपछि खुटियादेखि तपाईँको दिपायल हामी 50 किलोमिटर पुग्नेछौँ। यो कुरा मैले तपाईँलाई जानकारी गराएँ।
धन्यवाद।
धन्यवाद।
डाक्टर रणबहादुर रावलज्यू, तपाईँ प्रतिपक्ष दलको संसदीय दलको नेता पनि हो। प्रदेश सरकारले गरेका काममा खास गरी विरोधका आवाज प्रतिपक्षले उठाए पनि प्रतिपक्षको भूमिका एकदम कमजोर रह्यो भनेर आवाज उठेको छ र सशर्त हेर्दाखेरि तपाईहरूले कुनै पनि उपलब्धि पूर्ण तरिकाले किनारा लगाएको एउटा विषय पनि छैन। तपाईँ किन यसरी कमजोर हुनुभएको?
दिलबहादुरजी, यहाँलाई धन्यवाद छ, कमसेकम मेरो भूमिकाको बारेमा अलिकति कुरा उठाइदिनु भयो। वास्तवमा अहिले झन् 2 वर्ष नआएको छ प्रदेश सरकार बनेको र हामी पनि यहाँ सभासद बनेको। अब यहाँ भूमिकाको सन्दर्भ जोड्दा 74-75मा म जोड्दाखेरि अब योजनाकै हिसाबले गर्दा पनि आर्थिक वर्ष अहिले तिनवटा तिनवटा योजनाहरू चाहिँ यो सरकारले, प्रदेश सरकारले ल्याइसकेको छ। तिनवटामा 74-75को 1 अरबभन्दा केही करोड थियो भने अल्पकालीन यो आर्थिक वर्ष योजना थियो। त्यसपछि 72-76मा झन्डै 25 अरब बराबरको थियो। त्यसपछि 76-77मा अहिले 28 अरब, चाहिँ समग्र रूपमा अहिले झन्डै झन्डै 54 अरबभन्दा केही करोडको चाहिँ बजेट अहिलेसम्म आइसकेको छ। र यस सन्दर्भमा तपाईँले हेर्नुभएको छ, सुरुको वर्षमा हामीले के सोचेका थियौँ भने अहिले यो 2072को संविधान आएपछि संविधानमा प्रश्न छ, वास्तवमा अहिले हामीले गर्नुपर्ने काम के भन्दाखेरि समग्र रूपमा यो जुन संविधानमा उल्लेखित कुराहरू नागरिकहरू सार्वभौम सत्ता सम्पन्न भए र नागरिकहरूलाई विशेष गरी तपाईँले भाग 3 संविधानको भाग 3मा गएर हेर्नुहुन्छ भने झन्डै झन्डै मौलिक हक अधिकार सम्बन्धीका कुराहरूमा झन्डै 32वटा चाहिँ धाराहरू छन्। त्यसमा हेर्नुहुन्छ भने हामीले अरू केही सोचेका थिएनौँ। विगतका तानमान यो योजना यो योजना भन्ने कुरा त छँदैछ, तर मूलत के भने अब नागरिकले आशा गरेको के हो भने चाहिँ यत्रो चाहिँ सङ्घर्ष पश्चात आएको जनताले बनाएको मूल कानुन र संविधान आइसकेपछि त्यसलाई कसरी कार्यान्वयन गर्नमा सहयोगी भूमिका खेल्न सकिन्छ भनेर प्रतिपक्षको सुरुको मन्त्र हामीले त्यो सोचेका थियौँ। न कि हामी चाहिँ जो विगतको लामो अनुभव जस्तो प्रतिपक्ष भने चाहिँ अलिकति चित्त बुझेन कि टुडी खेलका बार भाँच्ने अनि ट्रिबल भाँच्ने तोडफोड गर्ने त्यो प्रकृतिको त्यो सोचाइको आधारमा हामी अगाडि बढेका थिएनौँ। त्यसैले के छ भने यो 2 वर्षको दौरानमा हामीले नितान्त रूपले कन्स्ट्रक्टिभ भनेको सकारात्मक सोचका साथ यो प्रदेशलाई यसको प्रदेशको उन्नति प्रगति र समृद्धिमा टेवा पुग्ने हिसाबले हामीले योजना तर्जुमा गर्नेदेखि लिएर यावत कुराहरूमा हामीले सुरुदेखि तपाईँले हेर्नुहुन्छ भने यदि राम्रोसँग हेर्नुहुन्छ भने प्रदेश सभामा रेकर्ड पनि छन्। हामीले सुरुका 1 देखि 1.5 वर्षसम्म हामीले नितान्त रूपमा खबरदारी गरेका छौँ। प्रतिपक्षको भूमिका भनेको एउटा के भने मेजोरिटी अहिले नेपाल कम्युनिस्ट पार्टीको 2/3 सरकार छ, 2/3 सरकारले चाहिँ राज्य गर्न पाउँछ, तर हामी चाहिँ ठिक छ जनताले चाहिँ नेपाली कङ्ग्रेसलाई प्रतिपक्षमा राखेको छ। हाम्रो म्यान्डेट खबरदारी गर्ने हो, गलत भएको छ भने गलत भएको छ भन्ने हो, राम्रो छ भने साथ दिने हो। त्यही अनुरूप चाहिँ के भन्दा हामीले हेऱ्यौँ, पहिलो वर्षको दोस्रो वर्षको हेऱ्यौँ, ठिकै छ, उहाँले भन्नुभयो सङ्घले सहयोग गर्न कर्मचारी भएन, स्थान भएन, यो भएन, ऊ भएन भन्नुभयो, त्यसपछि ठिकै छ। अहिले 76-77को यसपालिको अनगोइङ बजेटको दुःखका साथ भन्नुपर्छ, हामीले सुरुमा भन्यौँ जुन हिसाब जुन प्रकृतिबाट योजनाहरू तर्जुमा गरिन्छ, तर्जुमा योजनाहरू भनेको त के हो त, मूलत त्यो भाग 3 मा प्रष्ट लेखेको छ नि, सामाजिक क्षेत्रमा के गर्ने, यो वृद्ध वृद्धाहरूलाई के गर्ने, यावत तपाईँको कुराहरू चाहिँ सबै कुराहरू घाँस बाँस कपासदेखि शिक्षा स्वास्थ्यको सन्दर्भमा जोडेर चाहिँ योजनाहरू ल्याइनुपर्छ। अर्को त्यो सन्दर्भ ल्याउँदाखेरि दिगो विकास लक्ष्यहरू, विशेष गरी 17वटा दिगो विकास लक्ष्यहरू छन् जो अन्तर्राष्ट्रिय जगतमा नेपालले कमिटमेन्ट गरेको छ। हामी वातावरणको हकमा यो गर्नेछौँ, हामी जिरो हङ्गर भनेको भोकमरी शून्य अवस्था पुर्याउनेछौँ, हामी 2030 सन् 2030 पुर्याउने भनेपछि यो 5 वर्षको दौरानमा नेपाल कम्युनिस्ट पार्टीको सरकार भए तापनि त्यसले कमिटमेन्टका साथ त्यो योजनाहरू तलदेखि आउनुपर्ने हो। तर त्यसमा हामीले खबरदारी गरेको तपाईँले कति याद गर्नुभयो ती कुरालाई समावेश भन्दा पनि म एउटा भन्छु,
तपाईँहरूले बजेटको विरोध चाहिँ गर्नुभयो, तर अन्तिममा योजनामा भागभन्डा भएर कुरा मिल्यो भन्ने छ नि।
अब यस्ता कुराहरूबाट म चाहिँ सहमत छैन। भागभन्डा के को लागि मिलाउने हो? त्यहाँ केही दाल भात खानु त छैन, यो भाग खल्तीमा हाल्नु त छैन योजनाहरू लिएर। तर एउटा कुरा तपाईँको म दिलबहादुरलाई धन्यवाद दिन चाहन्छु। तर म यही सन्दर्भ जोडेको सुरुको 1-1.5 वर्ष के हो भने सरकारलाई हामीले मौकामा दिनुपर्छ हेर्नुहोस् उसले। तर जुन प्रक्रिया जस्तो मैले भने सुरुमा एउटा योजना तर्जुमा गर्दा त्यो तलदेखि माथिसम्म प्रक्रियागत हिसाबले मूल्य र जुन पद्धतिहरू योजना छनौट गर्नेमा यो अहिलेको वर्तमान सरकारले ल्याउन सकेन। र अहिले त्यो यो वर्षमा ल्याउला भनेको यसपालि पनि फेरि झ्यालबाट आउने, केही मान्नेहरूबाट झ्यालबाट आउने, केही कसैबाट कमिसनबाट, एजेन्टबाट मिलेर आउँदाखेरि अहिले यो सरकार वास्तवमा तपाईँले भन्नुपर्छ भने अहिले हामी त्यसै कारणले हामीले भन्यौँ यो वितरणमुखी भयो, यो चाहिँ केही व्यक्तिलाई पोसाउने हिसाबको भयो, कार्यकर्ताहरूलाई बल पुर्याउने खालको भयो। यसले नेपाली जनता विशेष गरी सुदूरपश्चिमका निमुखाहरू त्यो सबभन्दा तल भएका गरिबको रेखामुनि भएका 64% भन्दा तल बाजुराको जनसङ्ख्या छ। आज यही कैलालीमा 2 लाखभन्दा बढी जनसङ्ख्या आज गरिबको रेखामुनि छ। तिनलाई एड्रेस हुने खालको चाहिँ हामीले योजना तर्जुमा गरौँ भनेको हो। त्यो नआउँदाखेरि यसपालि चाहिँ हामीले 21, 22 दिन संसद अवरोध गर्नु पर्यो। पछि गएर चाहिँ बल्ल बल्ल सहमति भएर यसमा के भन्यौँ, योजना ल्याउँदा हामीले के भन्यौँ, एउटा स्थानीय सरकारको ओडाले ल्याउने जस्तो 5,000, 10,000, 1 लाख, 2 लाख योजना होइन, प्रदेश सरकारले ल्याउने योजना भनेको ठोस योजनाहरू, जो योजनाले कमसेकम देखियोस् जनता प्रत्यक्ष शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, यावत पर्यटकीय हिसाबले बढाउने कुराहरूमा, यावत अरू कुराहरूमा चाहिँ प्रश्न आओस् भन्दाखेरि हामीले यी कुराहरूलाई बहुतै गम्भीरताका साथ सरकारलाई विभिन्न चरणबाट लोकतान्त्रिक मूल्य र मान्यतालाई अवलम्बन गर्दै हामीले गऱ्यौँ। त्यसपछि बाध्य भएर हामीले यतिसम्म गर्नु पर्यो, रातो किताबसम्म जलाउनु पर्ने परिस्थिति पर्यो। अब कुरा के आयो भने अहिले तपाईँले भने सहमति सहकार्य कुरा, सहमति सहकार्यमा सरकारले भन्यो अब आउँदा दिनहरूमा सत्ता पक्ष प्रतिपक्ष एकजुट भएर हामी काम गर्नेछौँ। प्रदेशका गौरवका योजना यही ल्याइनेछ, सँगसँगै मिलेर ल्याउने योजनाहरूमा एउटा सङ्कल्प प्रस्तावको रूपमा पश्चिम सेती परियोजना, जलस्रोत परियोजनाहरूलाई हामी ल्याउँछौँ भनेर उहाँले आज आवाज दिनुभयो। अरू केही होइन, यहाँदेखि यो चाहिँ यहाँदेखि हसनपुरदेखि खुटियासम्म जाने बाटो जम्मा 10 किलोमिटर छ, त्यो पनि बनाउँछु भन्नुभएको थियो। तर अहिले आएर फेरि जस्तै अहिले आएर के देख्छु भने स्ट्याटस के छ भने गत 7 महिनाको बजेट खर्च हेर्दाखेरि 28 अरब मध्येको झन्डै झन्डै 13% खर्च भएको छ, झन्डै 87% खर्च भएको छैन, अझ पनि अख्तियारी गएको छैन, दुर्भाग्यको कुरा। र झन्डै 24 अरब, 87% भनेको 24 अरब जति हो। 24 अरबलाई प्रतिदिन तपाईँको अब 4 महिनामा खर्च गर्ने हिसाबले 20 करोड 41 लाख रुपियाँ प्रतिदिन यो सरकारले खर्च गर्नुपर्छ। हेर्नुहोस्, त्यसकारण म के भन्छु, यो सरकार अल्मलिएको छ न नीति जुन संविधानमा जुन उल्लेख गरेको अनुसार संविधानलाई कार्यान्वयन गर्ने यहाँको जनताको पक्षमा, यहाँको हरेक युवाहरूको पक्षमा, यहाँको जति पनि किसानहरूको पक्षमा, यो किसानलाई कसरी कृषि पेसालाई कसरी आधुनिकीकरण गर्ने पक्षमा खासै गम्भीर भएर योजनाहरू तर्जुमा भएको छैन।
ल धन्यवाद,
त्यसैले म के भन्छु भने दोष दिने मात्र होइन, अहिले सरकार निरीह अवस्थामा छ, केवल भ्रष्टाचारका कुराहरूमा एक नम्बरको प्रदेशको रूपमा चित्रित भएको छ। त्यसैले म यो प्रदेश सरकारलाई हामीले एउटा के गर्नुपर्छ भन्दाखेरि सबैले के छ भने केन्द्रदेखि माथिदेखि तलसम्म, केन्द्रमा सम्माननीय प्रधानमन्त्रीदेखि लिएर तलकासम्म के देखिन्छ भनेदेखि सबभन्दा अहिलेको राम्रो उपहारको रूपमा हेऱ्यो भने महँगाई भयङ्कर बढाइदिएको उपहार नेपाली जनतामा छ।
धन्यवाद, धन्यवाद।
दोस्रो, करहरूको रूपमा मल्टिपल कर, एक ठाउँ होइन, एउटा व्यवसाय
प्रतिपक्षको हिसाबले तपाईँहरूको भूमिका के रह्यो त यसमा, यो कम गर्ने?
यही रह्यो, कर 3 ठाउँ 4 ठाउँ 4 किसिमको कर नलगाऊ, आज व्यवसाय मर्माहत छन् भन्यौँ। आज किसानलाई चाहिने मल, जल र यावत बिउ बिजनहरू समयमा देऊ भन्यौँ, त्यो चाहिँ प्रतिपक्षको भूमिका हो, त्यो दिन सक्दैन। आज विषादीले गर्दा देश त्राहिमाम अवस्थामा छ। हामीले भन्यौँ अरू केही नगरौँ, कमसेकम प्राकृतिक स्रोतमा आधारित मल जल अरू विविध कुराहरू यहाँ बनाउनलाई सुरुवात गरौँ। अहिले नभए 2 वर्ष 4 वर्षपछि त होला। यहाँ चाहिँ अर्ग्यानिक फ्याक्ट्रीहरू खोलौँ, त्यसमा हामीले ओपन चेक हातमा दियौँ। अर्को कुरा के छ भन्दाखेरि अहिलेको सरकारले गरेको के भन्दाखेरि तपाईँको अर्को उपहार भनेको अशान्त शान्त निर्मला पन्त जस्तो बालिकाको हत्या भएको 8-19 महिना भयो, आज एउटा त्यो गलत भएको मान्छेलाई पक्र्न सकेको अवस्था छैन। दिनानुदिन चाहिँ 209वटा भन्दा बढी आज बलात्कृत भएका छन् बालिकाहरू, आज शान्ति सुरक्षा छैन।
धन्यवाद, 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 धन्यवाद। म अहिले आउँछु, धन्यवाद।
अर्को कुरा म जोड्दैछु अन्तिममा एउटा के छ भने यसो एउटा कुरा पुरा उठान गरिसकेपछि मान्यजी हाम्रो दिलबहादुरजी याद गर्नुभयो।
समितिको सभापति हुनुहुन्छ। मैले यो किन भनिरहेँ भन्दाखेरि म पनि लेखा समितिको सदस्य छु। नेपाली काङ्ग्रेसबाट भरत बहादुर शाह प्रमुख प्रतिपक्ष दलको सभापति हुनुहुन्छ। उहाँको नेतृत्वमा हामी सबै सदस्य छौँ। म तपाईँलाई बताउँ, व्हाइट बडीमा भएको भ्रष्टाचार, विगतमा सुरु भएको व्हाइट बडीको भ्रष्टाचार पछि छानबिनको प्रक्रियामा जाँदाखेरि हामी 5 जनाको चाहिँ समिति गठन भयो। उपसमिति गठन हुँदा जोसुकै पार्टीको होस्, जोसुकै व्यक्ति परोस्, नेपाली जनताले तिरेको कर ट्याक्स, राज्यको ढुकुटी दोहन गर्ने अधिकार कसैलाई पनि छैन भनेर महालेखाको 55 वार्षिक प्रतिवेदनमा भ्रष्टाचार भयो व्हाइट बडीमा भनेर प्रतिवेदन सम्मान्य राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष बुझाइयो र उहाँको हस्ताक्षरले त्यो चाहिँ प्रमाणित पनि भयो। त्यसपछि छानबिनको प्रक्रियामा आइपुग्दा हामीले करिब 4 अरब 35, 4 खरब 35 अरब भ्रष्टाचार भयो भनेर हाम्रो उपसमितिले ठहर गर्यो। हाम्रो उपसमिति हो, हाम्रो उपसमितिले ठहर गरिसकेपछि कतिपय विगतको सरकार हुँदाखेरि उनका पालामा सुरु भएको, कति हाम्रो नेतृत्वको सरकार हुँदाखेरि कतिपय कर्मचारीहरू त्यहाँ संलग्नता भएको। तर हामीले जुनसुकै पार्टी, जुनसुकै दल, जुनसुकै सरकार भए पनि जनताको शिर ननिहुरिने गरी हामीले फैसला गर्नुपर्छ भनेर 4 खरब 35 अरब हामीले भ्रष्टाचार निकाल्यौँ।
धन्यवाद, धन्यवाद।
म के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँको प्रदेशमा पनि कहिले टाटा 407 को कुरा आउँछ, कहिले तपाईँको चाहिने अल्ट्रासाउन्डका कुरा आउँछ। तपाईँहरू आफै लेखा समितिको नेतृत्वमा हुनुहुन्छ भने तपाईँहरूले बिल भाउचर हेर्नुहोस्, तपाईँ चाहिने अनुगमन गर्नुहोस् र जो जो भ्रष्टाचार भएको छ जुनसुकै मान्छे परोस् तपाईँहरू कारबाहीको दायरामा ल्याउनुहोस्, हामी त्यसमा साथ दिन तयार छौँ। अर्को दिलबहादुरजी, हामीले चाहिँ सुनिराखेका छौँ हरेक प्रदेशभित्र आज चाहिँ 2 नम्बर सबभन्दा बढी भ्रष्टाचार भएको ठाउँ त्यहाँ भनेर भन्छौँ, तर 7 नम्बर प्रदेशमा तुलना गर्ने हो भने 2 नम्बर भन्दा कम छैन। त्यो तपाईँहरूको दायित्व हो, तपाईँ पन्छिन पाउनुहुन्न। तपाईँले चाहिने हेर्नुहोस्, त्यहाँ डकुमेन्ट हेरेर कारबाहीको दायरामा ल्याउनुहोस्, हामीले के सहयोग गर्नुपर्छ हामी तयार छौँ।
प्रेम आलेजी, तपाईँकै पार्टी नेकपाको 2/3 सरकार छ, प्रदेश सरकार, अनि तपाईँको पार्टीले के हेरेको छ यदि त्यस्तो हो भने?
उहाँहरूले ल्याउनु पर्यो नि, उहाँहरूले ल्याउनु पर्यो। लेखा समितिको सभापति उहाँहरूको छ भने उहाँहरूले ल्याउनु पर्यो। उहाँहरूले ल्याइसकेपछि तपाईँको अनि त्यसपछि कारबाहीको प्रक्रिया अगाडि जान्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग एउटा संवैधानिक निकाय अगाडि बढ्छ।
ल धन्यवाद, धन्यवाद। म फेरि आउँछु, फेरि आउँछु। होइन,
फेरि यस्तो कुरा दिलबहादुरजी, यो भ्रष्टाचार भएछ मात्रै भनेर सुक्क पाइँदैन। विथ प्रमाण, with document, with bill voucher यदि तपाईँहरू आउनुभयो भने यहाँ कुनै पार्टी र कुनै नेताले बचाएर कोही बच्नेवाला छैन। कारबाही हुनुपर्छ भन्ने मेरो पनि मान्यता हो।
तपाईँ नेकपाको केन्द्रीय कमिटीको सदस्य पनि हो। तपाईँले पार्टीमा प्रदेश सरकारमा धेरै भ्रष्टाचार बढेको छ, भइरहेको छ भनेर उठाउनु भएको छ कि छैन?
मैले पहिला काम त यता हो, बायाँतिर के थाहा उहाँहरू मिली मिली कम्बल ओढेर घिउ खाँदै हुनुहुन्छ कि, उहाँहरूले बोल्नु पर्यो त्यो कुरा। म त सङ्घमा छु, प्रदेशको प्रतिपक्ष दलले बोल्नु पर्यो, त्यो त मैले बोल्ने कुरा त भएन नि दिलबहादुरजी।
पार्टीको नेता त हुनुहुन्छ नि तपाईँ। धन्यवाद।
एउटा म वास्तवमा माननीय हाम्रो प्रेम आलेज्यूलाई म बढी सम्मानका साथ कुरा गर्छु।
छोटोमा, छोटोमा,
वास्तवमा उहाँले राखेको कुरा वास्तवमा प्रतिपक्षभन्दा पनि अलिक माथि गएर पनि उठाउनु भएको छ, यसलाई सबैले ताली बजाइदिए हुन्छ उहाँलाई।
ल धन्यवाद, धन्यवाद।
अनि म एउटा कुरा के भने
टाइम छोटो छ। म मान्यज्यूलाई
अरूले पनि समय पाउनु पर्यो, अरूले पनि समय पाउनु पर्यो।
एउटा जोड्नु, उहाँले उत्तर त दिउँ न एउटा मैले त्यो उहाँले उठाइसकेपछि अब यो लेखा समितिको सन्दर्भमा के हुन्छ भने हाम्रो 11 जनाको लेखा समितिमा झन्डै 3 जना नेपाली कङ्ग्रेसको छन्, अब अनि साथै बहुमतको सङ्ख्यामा अब सत्ता पक्षकै छन्। तत्पश्चात पनि लेखा समिति मात्र होइन, अख्तियारदेखि लिएर यावत रूपमा यो लेखा समितिले अध्ययन गरेर रिपोर्ट आउने क्रममा छ र उहाँले भने जस्तै वास्तवमा जिम्मेवारी हो लेखा समितिको। त्यसमा लेखा सत्ता पक्षका साथीहरूले पनि इमान्दारीता साथ दिएका छन्। अब रिपोर्ट आउँदैछ।
धन्यवाद, धन्यवाद। मैले रोकेँ, टाइम छोटो भएनाले एउटा अरू विषयमा।
र अर्को कुरा के छ भने अहिले प्रदेश सरकारको मलाई एउटा के भने प्रदेश सरकारको नेपाल कम्युनिस्ट पार्टीको यति महत्त्वपूर्ण पार्टी 2/3 सरकार भए पश्चात यत्र चाहिँ जस्तो एउटा ट्रक जसलाई चाहिँ सामान बोक्ने 407 ट्रकलाई नेपालमा आएर चाहिँ एम्बुलेन्स पाइन्छ, अल्ट्रासाउन्ड चाहिँ क्राइटेरिया होइन सुन, त्यसरी चाहिँ भ्रष्टाचार भएको छ।
धन्यवाद, धन्यवाद, धन्यवाद मान्यज्यू। मैले रोकेँ मान्यज्यूलाई। मैले मान्य नारदमुनि राणाजीलाई मेरो प्रश्न यो धन्यवाद।
यो भ्रष्टाचारलाई चाहिँ के नेपाल कम्युनिस्ट पार्टीले चाहिँ जसरी उहाँले भन्नुभएको छ त्यो अनुसार हटाउनुपर्छ, नत्र चाहिँ यो प्रदेश बहुतै गम्भीर अवस्थामा पुगेको छ।
धन्यवाद। म यतातिर समय छोटो, समयको पाबन्दी भएको हुनाले धन्यवाद, धन्यवाद मान्य, धन्यवाद।
आज शिर झुकेको छ नेपालीको।
मान्य नारदमुनि राणाज्यू, खास गरी सुदूरपश्चिममा अहिले पनि उपचार नपाएर धेरै मान्छेहरू भारतका विभिन्न सहरमा, काठमाडौँ अन्यत्र जानुपर्ने अवस्था छ। तपाईँले चुनावका बेला सेती अस्पतालमा 300 शय्या म बनाउँछु भनेर घोषणा गर्नुभएको थियो, त्यो तपाईँको कहाँ पुगेको छ त्यो योजना?
धन्यवाद दिलबहादुरजी। निश्चित रूपमा चुनाव आउँदाखेरि जनताका विभिन्न किसिमका आशा अपेक्षाहरू हुन्छन् र एउटा षड्यन्त्रपूर्वक एउटा कार्यक्रमको आयोजना गरियो। नीति योजनाबद्ध रूपमा सेती अञ्चल अस्पतालको हलमा सेती अञ्चलको विषयमा कुरा उठ्ने गरी त्यहाँ कार्यक्रम आयोजना गरेको रहेछ र म पनि त्यो कार्यक्रममा उम्मेदवार भइसकेपछि मलाई पनि निम्ता भएको थियो र त्यसको ठिक अघिल्लो राति 8 बजे को क्याबिनेटबाट एउटा पत्र आएको रहेछ र त्यो पत्र मैले त्यही हेर्न पाएँ। मेरो उम्मेदवारी हुँदा 300 सयको सैद्धान्तिक सहमति, त्यो कुनै बनिसक्ने निर्णय थिएन। सैद्धान्तिक सहमति फर फिजिबिलिटी स्टडी, फिजिबल छ कि छैन, भाइबल छ कि छैन, उपयुक्त छ कि छैन भन्नको लागि सैद्धान्तिक सहमति क्याबिनेटले गर्यो, जो त्यति बेला चुनावलाई प्रभाव पार्ने गरी कुनै पनि सरकारले, चाहे मेरो सरकार होस् चाहे अरू कसैको सरकार होस्, निर्वाचन ताका चुनावलाई प्रत्यक्ष प्रभाव पार्ने गरी त्यसरी गर्नु हुँदैन भनेर मैले त्यति बेला पनि बोलेको थिएँ। तर 300 सयको सैद्धान्तिक सहमतिको कागज त्यहाँ देखाइयो, त्यो पनि एक दिन अगाडि निर्णय भएको, चुनावलाई प्रभाव पार्ने गरी, कानुनको धत्ती उडाउने गरी, आचार संहिता ठाडो उल्लङ्घन गरी भनियो। र त्यति बेला मैले भनेको थिएँ, अब चुनावलाई प्रभाव पार्ने गरी होइन, सेती अञ्चल अस्पतालको स्तर उन्नत, सेवा सुविधा सम्पन्न, विशेषज्ञ सेवा दिने गरी हामीले बनाउनु पर्छ। र अहिले हामी नेपालको दोस्रो संविधान सभाबाट संविधान निर्माण गरिसकेपछि हामी संविधान कार्यान्वयनको र सङ्घीयताको सङ्क्रमणकालबाट बाहिर आउने क्रममा र संविधान अनुसार अनुसूची अनुसार हामीले भागभन्डा गर्ने क्रममा सेती अञ्चल अस्पताल प्रदेश सरकारको मातहतमा गएको छ। र मैले प्रदेश सरकारको मुख्यमन्त्री, प्रदेशका सामाजिक विकास मन्त्रीसँग धेरै चरण बसेर यो टोटल उहाँहरूको अधिकार क्षेत्रभित्र पर्ने भएको हुनाले केन्द्रबाट गर्ने सहयोग के गर्न सकिन्छ म गर्छु। अहिले 16 करोड रुपैयाँ भर्खरै हामीले त्यसमा केन्द्रीय सरकारबाट विनियोजन गरेका छौँ।
धन्यवाद, धन्यवाद, धन्यवाद,
र तपाईँको अहिले सेती अञ्चल अस्पताल 300 शय्यामा स्तर उन्नत हुने गरी व्यवस्थापन समितिले प्रदेश सरकारलाई अनुरोध गरेको छ। अब यो चाँडै अब सेवा सुविधा अस्पतालको रूपमा स्तर उन्नत हुन्छ।
धन्यवाद।
अलिकति म जोड्न चाहन्छु, अघि मौन स्वीकृति लक्षण है, मलाई के लाग्छ भन्दाखेरि साइलेन्ट हुनु पनि एउटा क्राइम हो। यदि त्यस्तो वास्तविकता छ भने तपाईँ ल्याउनुहोस्, म पार्टीको केन्द्रीय सदस्यको नाताले भन्छु त्यस कार्यमा संलग्न मान्छेहरूलाई कारवाही हुन्छ।
ल धन्यवाद।
यदि होइन भने मनोगणतन्त्र रूपले काल्पनिक रूपले तपाईँहरूले यसरी विषय उठाएर हुँदैन। त्यस कारणले म अलिकति जोड्न चाहन्छु, धनगढी खुटियाको जुन 10 किलोमिटरको बाटो छ त्यसमा 24 करोडको भर्खरै हामीले डिपिआर गरेका छौँ, डिपिआर भइसकेको छ, निकट भविष्यमा हामी टेन्डर गर्छौँ। र खुटियादेखि तपाईँको उर्मा हुँदै चौमालासम्म त्यहाँ हामीले 4 करोड रुपियाँ अहिले टेन्डर भएको छ। 25 घर फुलबारीदेखि गदरियासम्म 4 करोड 6 करोडको टेन्डर भएको छ।
मेरो अन्तिम प्रश्न,
त्यसरी हामीले धेरै बाटोहरू अहिले निर्माणको प्रक्रियामा छ।
मेरो अन्तिम प्रश्न प्रेम आलेज्यूलाई धेरै दर्शकहरूबाट पनि सोधिदिनु भन्ने आएको थियो। चुनावका बेला राजधानी दिपाइलमा भएन भने म राजीनामा दिन्छु भन्नुभएको थियो, के भयो भनेर सोधेको थियो।
सबै डोट्यालले ताली बजाउनु भयो, धन्यवाद। दिपायलको बेलामा जनताको घर दैलोमा हामी थुप्रै डोट्यालहरू अहिले पनि डोटीबाट माइग्रेट भएर कैलाली बसाइसराई भएर राजनीतिमा संलग्न भएका छौँ। मेरो आदरणीय नेता मैले यहाँ देखिराखेको छु, आदरणीय महेश्वर पाठकजी पूर्व सांसद, उहाँकै कारणले आज म यो ठाउँमा पुगेको छु। म के भन्न चाहन्छु भन्दा चुनावको बेलामा दिपायल भनेको कहीँ मेरो जिल्ला भएर मैले भने होइन, दिपायल भनेको विगतको क्षेत्रीय सदरमुकाम हो, दिपायल भनेको हिजोको सेन्टर पोइन्ट हो। दिपायल सबैलाई भौगोलिक हिसाबले पनि सेन्टर र पाइक पर्ने भएकोले दिपायललाई राजधानी बनाऊ भनेर मैले भनेकै हो। यदि दिपायललाई राजधानी भएन भने म राजीनामा दिएर म आन्दोलनमा आउँछु पनि मैले भनेकै हो। तर दुर्भाग्यवश म निर्वाचित भए। अहिलेका मुख्यमन्त्री त्रिलोचन भट्टजी निर्वाचित हुनुभयो। त्रिलोचन भट्ट र म निर्वाचित भइसकेपछि अब जनताले पतायो, जनताले माया गरेर नारदमुनि राना पनि निर्वाचित भए। नारदमुनि पनि निर्वाचित भइसकेपछि शेरबहादुर दाईले झोकै झोकमा राजधानी दिपायलमा हुने राजधानी ल्याएर धनगढीमा अस्थायी राजधानी तोक्नुभयो। फट्के किनारे साक्षीमा त्यहीको वाहनवाला मन्त्रीले सिग्नेचर पाउनु न, तपाईँ पछि भन्नु, सिग्नेचर उहाँले गर्नुभयो फट्के किनाराका साक्षीमा राजधानी शेरबहादुर दाईले तोक्ने, अनि फट्के किनारा साक्षीमा डोटीको मन्त्रीले बस्ने, अनि पुत्ला त्यो बिचरा बाहुनको छोरो त्रिलोचन भट्ट 50 किलो, मेरो त अलिक बढ्ता बोसो भएर पनि होला, हाम्रा पुत्ला चलाउने, राजधानी तोक्ने शेरबहादुर दाईले, पुत्ला हाम्रो जलाउने भनेपछि अस्थायीको कुरा भन्दा पनि अहिले तपाईँको मान्यज्यू, अहिले डाक्टर रणबहादुर रावलजी, अहिले तपाईँको हेटौडामा अस्थायी राजधानी तोकेको थियो, के त्यो पाइक हो?
होइन, अहिले बिटिआई त अहिले नेपालको आउने अस्थायी हो नि त्यो। अस्थायी राजधानी त
राजधानी अस्थायी त्यहाँ तोकेका कारणले थायी राजधानी पनि त्यही तोकेको छ। त्यसो भएको हुनाले के तपाईँहरू दिपायलमा राजधानी सांसदहरूले हस्ताक्षर गर्छ? गर्दैन। त्यसो भएको हुनाले सम्पूर्ण गल्ती चाहिँ नि उहाँले गर्ने। हामी निर्वाचित भइसकेपछि तपाईँको 3-3 4-4 महिनासम्म शपथ ग्रहण गर्न नपाउँदै उहाँले चाहिँ झोकै झोकमा राजधानी धनगढी तोक्नुभयो। पछि उहाँ पहाडका नेताहरू जितेर आएका, उनले चाहिँ अतरियामा लग्यो। अब यो सबै यस्तै हो। त्यो हुनाले यो मगरको छोरोको कुनै पनि दोष छैन दिलबहादुरजी। धन्यवाद।
धन्यवाद।
सत्याजी, यो राम्रो कुरा उठाउनु भयो उहाँले। अब रमाइलो कुरा उहाँले ताली त बजाउनु भयो उहाँको कुरामा। म उहाँलाई सम्मान गर्छु, प्रेम आलेजीलाई। उहाँ मान्यजी बहुतै गम्भीर मान्छे हुनुहुन्छ। अब भन्नुहोस्, मैले हिजो भर्खर डोटीबाट आएँ, हिजो भर्खर डोटीमा त्यो उहाँको बारेमा, त्रिलोचन भट्टजीको बारेमा मलाई प्रश्नहरू गरियो। किन मैले भने मेरो भागमा राजधानीको सन्दर्भमा मैले जो निर्णय गरेको छु एउटा प्रतिपक्षी दलको नेताको हैसियतले, म त्यो भाग त्यो गाली खान तयार छु। तपाईँहरू मान्नुहुन्छ? मैले त्यहाँ प्रश्न उत्तर दिएँ, म पनि भाग लिन तयार छु। एउटा के भने संविधान त के छ भने विधानमा के लेखेको छ भने राजधानी तोक्दा, नामाङ्कन तोक्दा यही हाम्रो विधानमा के लेखेको छ भने दुई तिहाईको निर्णय चाहिन्छ भनेको छ। अब नेपाल कम्युनिस्ट पार्टी अब शेरबहादुर देउवा पूर्व प्रधानमन्त्री भएको हुनाले अहिले पनि त्यो दुई तिहाई उहाँकै छ कि भनेर उहाँले मानसिकता राख्नु भएको छैन, मलाई भन्नु केही छैन। नत्र दुई तिहाई त उहाँकै सरकारको, त्रिलोचन भट्टजी त्यहीँबाट जितेको, उहाँ पनि त्यहीँबाट जितेको, उहाँहरू त यति समेत भन्नुभएको छ त्यो अनसनमा बस्दाखेरि मलाई हिजो प्रश्न गरेका उहाँ दुईटा मान्यजीले इमान्दारी जो भन्नुभयो त्यो कुरा, हामी यो राजधानी ल्याएन भने केवल राजनीतिमा मात्र होइन, हामी यही सेती नदीमा हाम फालेर मर्न पनि तयार छौँ भन्नुभएको छ। अब हेर्नुहोस्, यो बडा गाह्रो, उहाँ सोझो मान्छे पनि। त्यसैले के भने दुई तिहाईको सरकार नेपाली कङ्ग्रेस पार्टीको हो भने म सबै जिम्मा लिन तयार छु, म धनगढीमै राख्न खोजेको हो ल।
म
तर दुई तिहाईको सरकार नेपाल कम्युनिस्ट पार्टीको हो, त्यसको नेतृत्व कसले गरिरहेको छ? यहाँको त्यहीँको हाम्रो त्रिलोचन भट्टजी मान्य मुख्यमन्त्रीजी हुनुहुन्छ, दुई तिहाई उहाँसँग छ र सङ्घमा केन्द्रमा पनि दुई तिहाई सम्मान्य प्रधानमन्त्री केपी ओलीजीकै छ। आज के कारणले यहाँ चाहिँ भयो, अब शेरबहादुर देउवाकै ह्याङओभर बाँकी छ भने मलाई भन्नु केही छैन। अब के यसो गर्नुहोस्, अब जति यहाँ काम भयो भने अब तपाईँहरू शेरबहादुर देउवा शेरबहादुर देउवा भन्दा भन्दा उहाँहरूको के भने यो 6 लेन बाटो पनि हामीले बनाएको हो भनेर भन्दैलान् भने डर भइसक्यो। अब अस्ति एउटा कार्यक्रममा त यहीँ उपप्रधानमन्त्रीजीले के भन्नुभयो, यहाँ उद्योग औद्योगिक मेलामा यो 22वटा पुल पनि हामी गृह कार्य गरेर हामीले बनाएको हो भन्न थाल्नुभयो।
धन्यवाद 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 धन्यवाद
अब उहाँहरूले अरू गरेर गरेका हामीले आफू सुन्ने दुई तिनवटा पनि राम्रो काम गरेको भए म उहाँलाई फुलमालाको होइन कि 10 किलो होइन 50 किलोको फुलमाला लाउन तयार छु।
मान्य रावजी, यो तपाईँले चार
तर गाली गरेर होइन, काम देखाउनुहोस्। काम अहिले 5वटा काम देखाउने ठाउँ छैन।
मान्य रणबहादुर रावजीलाई म के जवाब दिन चाहन्छु भन्दा, सेती नदीमा हात फाल्छु भनेर प्रेम आले भनेकै छैन।
यो शब्द
भनेपछि फाल्नेवाला पनि हो। तपाईँकै पार्टीको सभापति प्रदीप देउबा लगायत सीताराम जोशी, शिखर नगरपालिकाको मेयर र तपाईँको चाहिने हाम्रो चाहिने लोकेन्द्र साई केआई सिंह गाउँपालिका अध्यक्षले हामीले नेपाली काङ्ग्रेस परित्याग गर्यौँ भनेर उहाँहरूले च्यात्नु भएको छ।
धन्यवाद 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 मान्यज्यू, धन्यवाद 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 धन्यवाद।
फेरि के नाकले चाहिने उनीहरू फेरि चाहिने काङ्ग्रेसको झन्डा बोकेर हिँड्दैछन्। तपाईँ जवाब दिनुहोस्।
तपाईँको पार्टीले त्यो पनि गरेन भाइ।
अब
म सानो
दर्शकका प्रश्न,
अलिकति प्रश्न पार्न चाहन्छु।
हजुर,
यो हामी धेरै भरममा रहेछौँ। अघि रणबहादुर रावलजीले भन्नुभयो, प्रदेश सभा सदस्यज्यूले, यो सिक्स लेनको कुरा, यो दिउँसै रात पार्ने काम गर्नु हुँदैन कि। उत्तर दक्षिणको कनेक्टिभिटी देशैभरि, तपाईँको विराटनगरदेखि इटारीको कुरा होस्, मोहनाकदेखि अत्तरियासम्मको कुरा होस्, अरू पूर्वतिर बनिरहेका केपी शर्मा ओली 2072 सालमा प्रधानमन्त्री हुँदाखेरि यो ड्रिम प्रोजेक्ट उत्तर दक्षिणको कनेक्टिभिटी जोड्ने गरी उहाँले सुरु गर्नुभयो, जो अहिले सम्पन्न हुँदैछ। केपी शर्मा ओली अघिल्लोचोटि प्रधानमन्त्री हुँदाखेरि उहाँले सघन सहरी कार्यक्रम धनगढी उपमहानगरपालिका 50 करोडबाट सुरु गर्नुभयो, आज 79 किलोमिटर पिच गरेको छ धनगढी नगरपालिकाभरि। त्यो पनि भोलि उहाँले मैले गरेँ भन्न बेर छैन। त्यस कारणले दिउँसै रात पार्ने काम, झुटो बोल्ने काम गर्नु हुँदैन।
धन्यवाद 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 मान्यज्यू, धन्यवाद मान्यज्यू, धन्यवाद।
डाक्टर रणबहादुर रावजी, तपाईँ फेरि भन्नुहोला मेडिकल कलेज पनि शेरबहादुरले बनायो भन्नुहोला। तपाईँको प्रधानमन्त्री शेरबहादुर देउबा हुँदा 10 करोडभन्दा बढी बजेट कहिले पनि विनियोजन भएन।
अब मान्यज्यू धन्यवाद। अब दर्शक दीर्घाबाट तीनजनाको प्रश्न लिन्छौँ हामी।
जब विष्णु पौडेल अर्थमन्त्री भयो एकैचोटि 1 अरब पैसा आएको छ।
दर्शक दीर्घाबाट तीनजनाको मात्रै हामी प्रश्न लिन होइन प्रश्न लिन्छौँ। तीनजना दर्शकहरूले प्रश्न सोधिन अनुरोध गर्दछु।
तीनवटा छोटो उत्तर हजुर है, छोटो उत्तर छोटो प्रश्न।
माननीयज्यूहरू, यहाँहरू यति बेला विश्व नेपाली ब्यानर पनि हुनुहुन्छ, पछाडिपट्टि लेखिएको छ र अगाडिपट्टि यति धेरै जनसमुदायमा यहाँले नसोध्नुहोस् होला, यहाँ सुदूरपश्चिमका मात्रै हुनुहुन्छ, मुलुकभरिका स्रष्टाहरू यहाँ हुनुहुन्छ र म स्वयं पनि पूर्वको विराटनगर मोरङबाट यहाँ उपस्थित छु। र यो कार्यक्रम आज छैटौँ दिनमा पाँचौँ दिनमा गएको छ र यो सप्ताह शानदार रूपमा सफल भइरहेको छ। र यहाँहरू समक्ष मेरो जिज्ञासा के हो भने यो यत्रो कार्यक्रम अभूत रूपमा सफल हुनु भनेको तपाईँहरू राजनैतिक वृत्तका मान्छेहरूको अत्यन्तै ठुलो सहयोग, सद्भावनाहरू के के भएर मात्रै यो कार्यक्रम यहाँ पक्कै सफल भएको छ। यहाँहरू समक्ष मेरो जिज्ञासा के हो भने यहाँहरूले यो यहाँका सुदूरपश्चिमका र धनगढीका साहित्यिक मनहरूलाई कस्तो खालको सहयोग गर्नुभएको छ, जसले गर्दा यति व्यापक कार्यक्रम नेपालको इतिहासमै एकाडेमीले गर्न नसकेको कार्यक्रम यी साहित्यिक कर्मीहरूले गर्नुभयो, सुदूरपश्चिममा त साहित्य समाजले गर्यो। हजुरहरू मेरो एउटा उत्तर जिज्ञासा राख्छु, यहाँहरूले कस्तो सहयोग यहाँका साहित्यिक मनलाई गर्नुभएको छ, कृपया बताइदिनु भए म पूर्वको भूगोलमा त्यो मन्त्र लिएर जान्थेँ र त्यहाँका राजनीतिक कर्मीसँग म यस्तै कार्यक्रम गर्न सक्थेँ। कृपया त्यो बताइदिनुहोस् हजुरहरूले।
धन्यवाद। एउटा म यसको जवाब दिन्छु। धन्यवाद, राम्रो प्रश्न उठाउनु भएको छ। म सङ्घको सांसद भएको हैसियतले यस कार्यक्रमका आदरणीय अध्यक्षज्यू लगायत हाम्रो उपाध्यक्ष संयोजकज्यू म कहाँ आउनुभएको थियो। यो साहित्यिक महोत्सव हामी लगाउँदैछौँ, सहयोग जुटाइदिनु पर्यो भनेर उहाँहरूले मलाई भन्नुभयो र मैले उहाँहरूको आर्थिक सहयोग गर्नको लागि प्रायोजककर्ताहरू खोज्दै जाने क्रममा यो तपाईँ ब्यानरमा देख्न सक्नुहुन्छ, मुख्य प्रायोजक एनसेलले करिब 10 लाख रुपियाँ सहयोग गर्ने भनेर वचन दिएको छ। एनसेलको ब्यानर पनि यहाँ लागेको छ। यति मात्रै मैले मेरो तर्फबाट सहयोग गरेँ। यदि यो महोत्सवमा अझै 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 रकम अभाव भयो भने व्यक्तिगत पनि मैले गर्ने सहयोगमा म सहयोग गर्न तयार छु भन्ने कुरा म यहाँ राख्न चाहन्छु। धन्यवाद।
म यो उहाँको भन्दा अरू केही प्रश्नहरू भए हाम्रो त्यो एकदम राम्रो कुरा उठाउनु भएको छ र यसमा चाहिँ अहिले हामीले यो सत्ता पक्ष प्रतिपक्ष भनेका छैनौँ। यो साझा सुदूरपश्चिम यो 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 जुन हाम्रो चाहिँ विशेष गरी विश्व नेपाली साहित्य महोत्सव वास्तवमा सबैको आफ्नो सबै तह र तब्काको, विशेष गरी सबै पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी भन्नुहोस्, नेपाली कङ्ग्रेस भन्नुहोस्, इभन राजपा भन्नुहोस्, सबैले साथ दिएको हो। यसमा चाहिँ हरेकले आफ्नो तहबाट आर्थिक रूपले, भौतिक रूपले विविध हिसाबले हामीले सहयोग गरेका छौँ। यसलाई आफ्नो सम्झेर काम गरेका छौँ। यहाँहरू जो पूर्वबाट, केन्द्रबाट, जहाँबाट आउनुभए पनि एउटा सन्देश के लिएर जानु पऱ्यो, हाम्रो एकता एकदम एकदम अब्बल छ। हामी एकजुट भएर हरेक कामहरू गर्छौँ। तत्पश्चात पनि यहाँले देख्नुभएको जो बहसको कुरा छ, यो आन्तरिक बहस हो, भाइचाराको बहस हो, यहाँ एउटा राजनीतिक बहस हो, यसलाई अन्यथा नलियोस्। हामी वास्तवमा सुदूरपश्चिम भनेको उद्गम स्थान हो। भाषा, साहित्य र यावत कुराहरूको सन्दर्भमा अब तपाईँहरूले धेरै कुरा गरिसक्नु भएको हुनाले म भन्न चाहदिनँ। म ती महान व्यक्तित्वहरूलाई म सम्झन चाहन्छु जसले गर्दा आज साँच्चै सुदूरपश्चिमको साहित्य साँच्चै अन्तर्राष्ट्रिय जगतमा परिचय भएको छ। यसकारण चाहिँ यहाँहरूलाई स्वागत पनि छ, यहाँहरूलाई विशेष गरी यहाँ आइदिनु भयो यसको लागि धन्यवाद पनि छ। हामीलाई ऊर्जा थपिदिनु भएकोमा विशेष गरी साहित्यकारहरूदेखि लिएर तमाम विशेषज्ञहरू जो साहित्य कलादेखि लिएर हरेक कुरामा लाग्नु भएको छ, उहाँहरूलाई म विशेष मुरी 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 धन्यवाद दिँदै स्वागत गर्न चाहन्छु नेपाली कङ्ग्रेस संसदको तर्फबाट। धन्यवाद।
मेरो एउटा प्रश्न छ तिनैजना माननीय ज्यूलाई। मेरो नाम भूपेन्द्र खड्का हो। मेरो प्रश्न के भने तपाईँले यति ठुल्ठुला विकास निर्माणका धेरै कुराहरू गर्नुभयो, सपनाका कुरा गर्नुभयो, राजनीतिका कुरा गर्नुभयो। अहिले देशको पूर्व मेचीदेखि पश्चिमसम्मका सबैतिरका साहित्य, राजनीति, पत्रकारिता क्षेत्रका दिग्गज व्यक्तिहरू धनगढीमा हुनुहुन्छ। तपाईँले यति ठुल्ठुला कुरा गरिरहँदाखेरि तपाईँहरू बसेकै छेउको उतापट्टिको सडक देख्छु कि मैले, बुझ्नुभयो त? तपाईँहरूको सडकको छेउमा भएका ढल देख्छु, होटल रेस्टुरेन्टमा जाउँ तिनको टोयलेट देख्छु, हामी बसेका होटेलको अवस्था देख्छु। तपाईँहरूले बेसिक काम के गर्नु भएको छ आफू गुटमा बसिसकेपछि? प्रदेश सरकारलाई त अहिले अधिकार छ। हिजो बर्माको एकजना साथीले भन्दै हुनुहुन्थ्यो, उहाँ एयरपोर्टबाट होटल आउँदै हुनुहुँदो रहेछ, गाडीले यस्तो कचाकुचुक पार्दै कहाँको बाटो लग्यो कि आउने बेला चाहिँ आकाशमा हेलिकप्टरमा राष्ट्रपति उडिरहनु भएको रहेछ। आकाशमा हेलिकप्टरमा राष्ट्रपति उड्दाखेरि बाटोमा गुडिरहेको एउटा गाडीलाई सकस पर्छ भने तपाईँले यति ठुलो कुरा गरिरहनु भएको छ। सामान्य भौतिक पूर्वाधारको कुरा हेर्नुहोस्, मलाई चाहिँ लाज लाग्यो क्या साँच्चीकै। 80% यहाँ आएको अतिथिले के भनिरहनु भएको छ भने अर्को पटक धनगढीमा यस्तै तरिकाले लिटरेचर फेस्टिभल भयो भने उहाँहरू आउनुहुन्न, हामीले कन्भिन्स गराउन सक्दैनौँ, किनकि यहाँको अवस्था त्यस्तो छ। अझ अब तपाईँ लिट्रेसीको कुरामा जानुहोस्, साहित्य पढ्ने चेतना स्तरको कुरामा जानुहोस्, तपाईँको यहाँ भएका अहिले पुस्तक पसलहरू सबै बन्द भएर स्टेसनरी र के केमा झरेर रक्सी पसलहरू भइरहेछन्। भारतीयहरूले आएर डान्स क्लब चलाइरहेछ, तपाईँहरूको क्यासिनो भारतीयहरू आएर क्यासिनो चलाइरहेछ। त्यो व्यापारको कुरा होला, आफ्नो ठाउँमा छ, तर एउटा नगर एउटा सहर बन्नका निम्ति तपाईँले गरेको चेतनाको कुरा, शिक्षाको कुरा के हो होइन, यो कुरा चाहिँ तपाईँहरूले क्लियर पार्नु पर्यो। ठुला सपना त हामीले देखिसक्यौँ होइन, प्रधानमन्त्रीले देखाइरहनु भएको छ पाइन्जाजका सपना अथवा अनेक ठुला सपना देखाइरहनु भएको छ। यहाँको जनताले आफ्नो आधारभूत आवश्यकतालाई महसुस गर्न पाएका छन् कि छैनन्? तपाईँको सरकारी स्कुलको लाइब्रेरीको हालत के छ? प्राइभेट स्कुलमा लाइब्रेरी व्यवस्थापनका निम्ति तपाईँको नगरपालिकाले के गरिरहेछ? स्थानीय स्तरमा आएका सरकारले बजेट विनियोजन गरिदिएका लाइब्रेरीहरू स्थापनाको पहल के भइरहेछ? यसको जवाब तपाईँहरूसँग छ कि छैन? के भन्नुहुन्छ यो वरिपरिको आफ्नै वातावरण देखेर त्यति जवाब दिनुहोस्।
धन्यवाद भूपेन्द्र खड्काजी, तपाईँले अघि मैले भन्दा सुन्नु भएन जस्तो लाग्यो। मैले आरयुडिपी एडिबीको सहयोगमा बन्ने प्रोजेक्ट हो र त्यो प्रोजेक्टको यो बाटो शहीद गेटदेखि क्याम्पस रोडसम्म टेन्डर भएको छ। टेन्डर हाल्ने कम्पनी अब ई बिडिङ सिस्टममा हाल्छन्, को कुन लिस्टमा छ थाहा हुँदैन सरकारलाई। टेन्डर परिसकेपछि बल्ल त्यसको सबै प्रोसेसहरू गर्दै जाँदाखेरि टेन्डर परेको कम्पनी ब्ल्याकलिस्टेड भयो। ब्ल्याकलिस्टेड भइसकेपछि यो टेन्डर भएको काम सुरु हुन पाएको छैन। ब्ल्याकलिस्टेड एनपिएबाट क्लियर भइसकेपछि बल्ल यो काम अगाडि बढ्छ। यो विषयमा यो लगायत 10 किलोमिटर, फेरि यो लगायत 10 किलोमिटर विथ नाली, विथ फुटपाथ, विथ पिच र डेकोरेटेड बाटो बन्छ। अलिकति मेरो यसमा नगरपालिकासँग गुनासो थियो, बाटोको चौडाइ नघटाइदिनु होला है, तर अलिकति बाटोको चौडाइ घटायो भने बाहिर जनताहरूले मलाई भने, मैले नगर प्रमुखलाई समयमै जानकारी गराएको छु, बाटोको चौडाइ नघट्ने गरी अबको 15-20 वर्षमा नपस्ताउने गरी तपाईँ यो किसिमको स्ट्यान्डर्ड कायम गर्नुहोस्। यो नगरपालिकाको अधिकार क्षेत्रभित्रको कुरा हो, एउटा विषय त्यो भयो। अर्को तपाईँले उठाउनुभयो वास्तवमा अब होटलका कुराहरू, निश्चित रूपमा होटल व्यवसायीहरू या अरू कुनै व्यवसायीहरू जोसुकैले पनि जनताको हितको लागि, जनहितको लागि होटल खोलेको छ, जनताको सेवाको लागि खोलेको छ, जनताको लागि उद्योग कल कारखाना स्थापना गरेको छ। जनतालाई मर्का पर्ने गरी या पाहुनाहरूलाई मर्का पर्ने गरी त्यस्तो खालको काम गर्न पाइँदैन, त्यो छुट छैन। तर अब आयोजकज्यूहरूले कुन कुन होटलमा राखेको छ ठ्याक्कै मलाई लिस्ट प्राप्त भएको छैन। यहाँ राम्रा होटलहरू पनि छन्, औँलामा गर्न सकिने केही होटलहरू, अब त्यो आयोजकजीले निश्चित रूपमा राम्रै होटलमा राख्नु भएको होला। तर होटल व्यवस्थापनलाई तपाईँले भनेको कुरा सही हो, हामीले पाहुनाहरूसँग गर्ने व्यवहारहरू, सेवा सत्कारहरू राम्रो हुनुपर्छ। अतिथि देवो भव हाम्रो नेप्लिज कल्चर हो, यो कल्चरलाई, यो संस्कारलाई हामीले बिर्सिनु हुँदैन। र अर्को तपाईँले महत्त्वपूर्ण कुरा उठाउनु भएको छ, अब यहाँ चाहिँ अघिल्लो साथीले भन्नुभयो, म उहाँको पनि जवाब दिन्छु। हामीले यो साहित्य सम्मेलन गर्नका लागि यसका संयोजकजीले मलाई पनि सम्पर्क गर्नुभएको थियो। हामीले धनगढी गर्वका साथ राष्ट्रपतिज्यूलाई लानु पर्यो भनेर अनुरोध गर्नुभएको थियो। पछि सचिवालयमा गएर छलफल गर्दाखेरि यो कार्यक्रम उहाँको निमन्त्रणा भइसकेपछि जान उपयुक्त छ कि छैन भनेर हामीसँग कोर सल्लाह भयो। मैले भने जानुपर्छ, महत्त्वपूर्ण कार्यक्रम छ, विश्व साहित्य सम्मेलन, नेपाली विश्व साहित्य सम्मेलन सुदूरपश्चिममा हुँदाखेरि तपाईँले जानुपर्छ भनेर हामीले उहाँलाई फेरि पनि सल्लाह लिने क्रममा हामीले दिएका थियौँ र राष्ट्रपतिज्यूको आगमन भयो। खुसीको कुरा, गर्वको कुरा हो। तपाईँहरूसँग भेट्ने अवसर आयोजकले जुटाइदिनु भयो, सबैलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
एउटा कुरा म भनिहालौँ, अब दुईटा मान्यलाई उहाँले प्रश्न उठाएको हुनाले प्रश्नकर्तालाई धन्यवाद दिन चाहन्छु। म त यो क्षेत्र पनि मेरो परेन, म त डोटी जिल्ला मेरो निर्वाचन क्षेत्र पर्यो। म खड्काजीलाई के अनुरोध गर्न चाहन्छु भन्दा तपाईँ यो साहित्यिक महोत्सवमा 20 गतेसम्म हाम्रो यो महोत्सव चलिरहनेछ र 20 गते यो सकिसकेपछि 21 गते तपाईँ मेरो गाडीमा चढ्नुहोस्। विगत पञ्चायती कालदेखि अहिलेसम्म भएको विकास र म दोस्रो पटक भएको निर्वाचित भएको विकासको तुलना गर्नुहोस्, तपाईँ जमिन र आसमानको त्यहाँ डिफ्रेन्ट तपाईँ भेट्नुहुन्छ भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।
यसमा चाहिँ म एउटा के कुरा के हो भने चाहिँ उहाँले खड्काजीले भनेको कुराहरूमा म पूर्णतया सहमत छु। वास्तवमा यसमा डिफेन्ड गर्ने भन्नु त मूर्खता हो, यहाँ राम्रो गरेको छु ऊ गर्नु भने मूर्खता हो। हामीले अब कसरी सुधार गर्ने, त्यस सम्बन्धमा कस्तो योजना तर्जुमा गर्ने, स्थानीय सरकारलाई कसरी मोबिलाइज गर्ने, अब सके प्रदेश सभालाई कसरी गर्ने। आज मैले अघि नै भनिरहेको थिएँ 13% 7 महिनामा खर्च हुन्छ। अब पैसा पनि नभए होइन, पैसा पनि छ, केन्द्रमा पनि पैसा खर्च गर्दैन, यहाँ पनि गर्दैन। गर्छन् केमा खर्च भनेपछि दिमाग केमा गरिरहेको हुन्छ नि, पहिला यस्तो भ्रष्टाचार भयो, पहिला यो बाटो बनेन, पहिला यो बनेन, अरूलाई गाली गर्नेमा मात्रै खर्च गर्नु सट्टा अब चाहिँ साँच्चै झुटौँ भनेर भनेको हो। हामी प्रतिपक्षले बरु सत्ता पक्ष जस्तो, सत्ता पक्ष चाहिँ अहिले प्रतिपक्ष जस्तो भइरहेको देखिरहेको छु।
धन्यवाद धन्यवाद धन्यवाद
काम चाहिँ कस्तो देख्छु, म पनि हिजो डोटीबाट आएको हो। अब उहाँलाई मलाई के लाग्छ भने के नै एउटा डिफेन्ड होइन नि, हाम्रो सुदूरपश्चिमको संरचना सुन, यहाँदेखि सुन्नु पढ्नु न भाइ, बोल्न त दिनु पहिला, यहाँदेखि सुन्नु पहिला कुरा त सुन्नुहोस्।
धन्यवाद धन्यवाद धन्यवाद। तिनैजना अतिथिहरूलाई समय सकिएको हुनाले
हेलो, सेती लोकमार्गको सन्दर्भमा विगत लामो समयदेखि भएको अहिले कछुवा तालमा हिँडिरहेको छ। त्यो सेती लोकमार्ग भनेको कैलाश मार्गको रूपमा रूपान्तरित भएको थियो। अहिलेसम्म पैसा चाहिँ 50 करोड होइन अरब पनि छुटाउने भन्ने काम कुरा सुने।
धन्यवाद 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 धन्यवाद।
एउटा कुरा उहाँको कुरामा म एउटा थपिदिन्छु, अर्को यहाँ सुन्नु, एउटा लास्टमा यो बडा राम्रो एउटा अहिलेको सम्मान्य प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्रीले त्यो उहाँले भनेको जुन छ नि, उहाँ पहिला सामान्य प्रधानमन्त्री हुँदा
तिनैजना अतिथिहरूलाई म धन्यवाद दिन चाहन्छु। समय सकियो र यहाँ सबै आदरणीय दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु।
महिलाको एउटा लिनु
म एउटा उदाहरण दिन्छु।
एउटा महिला ल, एक महिलाको प्रश्न एक, ल अन्तिम प्रश्न,
त्यसो हामी कमजोर छौँ, हामीले गर्नुपर्छ अब एकताका साथ विकास गर्नुपर्छ।
ल प्रश्न, छोटो प्रश्न सोध्न म हार्दिक अनुरोध गर्दछु।
हामी एकले अर्कालाई आक्षेप लगाएर हुँदैन भन्ने मेरो मनसाय हो।
सबैलाई मेरो नमस्कार। किन तपाईँहरू के बाटो बनाउने यो बनाउने धेरै फुर्ती गर्नुहुन्छ, किनकि असममा केही भएको छैन। यहाँ सुदूरपश्चिम भन्ने यस्तो हुँदैन, आफूलाई देखाउनु पर्छ। यो सुदूरपश्चिम भन्ने देखायो भने त हामीहरू भोट दिने होला हौँ, नत्र दिने होला छैन।
धन्यवाद धन्यवाद।
हजुर।
आदरणीय दर्शकहरूलाई पनि म हार्दिक धन्यवाद व्यक्त गर्दछु र तिनजना हाम्रो अतिथिजीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै अहिलेको हाम्रो यो छलफल कार्यक्रम यही सकिएको घोषणा गर्दछु।
धन्यवाद।
धन्यवाद।